आजभोलि चाहिँ नानीलाई छोडेर चाहिँ एक्लै कहीँ नगए पनि हुन्छ, किनभने छोडेर गएपछि चाहिँ यस्तो गर्छ हो। सिरानी कहाँ छ, नानी कहाँ पुगिसक्यो सरेर हो, हेर्नुहोस् न। फेरि उठेर पनि रुनु कराउनु छैन हो, त्यत्तिकै अम्ली चुस्दै खेलिरहेको हुन्छ। अनि यति बेसी सिधा भयो भने झन् बेसी माया लाग्दो रहेछ नानीहरूलाई हो। सो त्यस्तै नै हो, कहिले रुयो भने बेसी रुयो भनिन्छ है, सिधा भयो भने बेसी सिधा भयो भनिन्छ। So hello everyone, welcome back to my channel again. कस्तो हुनुहुन्छ तपाईँहरू? I hope कि तपाईँहरू सन्चै हुनुहुन्छ भनेर। म चाहिँ यस्तै नै छ मेरो अहिलेको डेली रुटिन चाहिँ भन्नुपर्दा है। अनि मेरो छोरी चाहिँ अहिले मजाले मुसुक मुसुक हाँस्ने भएको छ हो, हेर्नु सक्नुहुन्छ तपाईँले भिडियोमा। मेरो चाहिँ फर्स्ट बेबीले चाहिँ मलाई धुरुक्कै पारेको कारणले चाहिँ अन्त मलाई चाहिँ पुरा उयो हुन्थ्यो क्या, अब नानीले चाहिँ दुखाइदिन्छ टाइपकै हुन्थ्यो। अब यस्तो खालके सन्तोके नानी नै हुन्छ भनेर चाहिँ मैले सेकेन्ड बेबी भइकन चाहिँ थाहा पाएँ होइन। किन मेरो फर्स्ट बेबी चाहिँ एकदमै बेसी चुलबुला, त्यही माथि छोरा हो, एकदमै बदमास थियो। अब अहिले चाहिँ ऊ सानै छ, अहिले त भन्नु सक्दिनँ। अहिले हाल फिलहालको कुरा गर्नुपर्दा चाहिँ राति पनि टाइममै सुत्छ हो। सो यस्तै छ, अहिले यस्तै चलिरहेछ। मैले चाहिँ नानी सुताएँ, नानी सुताइसकेर चाहिँ आमा छोरा हामी त्यहाँनिर दादाकोमा गएको छौँ। मैले चाहिँ प्लान्ट मागिरहेको थिएँ नि त, अनि हामी चाहिँ प्लान्ट किन्नुभन्दा पनि बेसी मागेर रोप्नुमा विश्वास गर्छौँ नि त होइन। सबैले सायद त्यस्तै गर्नुहुन्छ होला, मैले चाहिँ त्यस्तै नै गर्छु। अनि यो एग्लोनिमा पनि कस्तो जरा कुहिसकेको रहेछ हो, हेर्नुहोस् न कस्तो, किन पत्ता कुहिँदै झऱ्यो कुहिँदै झऱ्यो भन्दा उकालेर हेरेको त यो रहेछ कन्डिसन। अनि यो प्लान्ट पनि मलाई हाम्रो गाउँकै अनुपातले दिनुभएको होइन। अन्त मैले किनेर रोपेको भनेको एकदमै रेयर प्लान्टहरू जस्तै छ होइन, कम्ती नै छ। अन्त यसलाई चाहिँ मेरोमा फन्जिसाइड थिएन नि त, यो रुटहरूमा चाहिँ फङ्गस लाग्यो भने चाहिँ यसरी कुहिन्छ नि त, त्यही भएर फन्जिसाइड थिएन। फन्जिसाइडको बदली चाहिँ मैले यो हल्दी लगाएर यसलाई फेरि म रिपटिङ गर्दैछु। अनि पत्ता भनेको चाहिँ एकदमै सबै झरेर झरेर चाहिँ पत्ता चाहिँ अब चारवटा मात्रै रहेको छ अहिले, तपाईँ हेर्नु सक्नुहुन्छ भिडियोमा है। मैले चाहिँ यो हल्दी मजाले लगाइसकेँ। अब यसलाई चाहिँ म रोप्छु। अनि हल्का पानी दिएर चाहिँ म यसलाई एकदमै ड्राई राख्छु। अनि मैले बेसी नै यो वाटरिङ पनि गरेँ होला सायद क्या। लु हेर्नुहोस् न, पत्ता चारवटा, त्यो एउटा सानो कोपिला आउँदै त्यो पनि कुखुराले खाइदिएर हो। अनि मैले यहाँ चाहिँ यो रबर प्लान्ट चाहिँ दादाले दिनुभयो कटिङ गरेर, अनि यो दुईवटा दिनुभएको छ। अनि यो चाहिँ किन यस्तो छ भन्दाखेरि चाहिँ यो चोप एकछिन सुकाएर चाहिँ, चोप पुछ्दा पनि हुन्छ, सुकाउँदा नि हुन्छ हो। सुकाएर चोपसँगै चाहिँ रोप्यो भने सर्दैन, प्लान्ट सर्दैन, मतलब राम्रो हुँदैन। सो फन्जिसाइड थिएन, अब यो फन्जिसाइडको बदली चाहिँ त्यही हो, हर्दी लगाएँ मैले हो। हर्दी लगाएर चाहिँ अब यसलाई रोप्छु मजाले, वेल ड्रेन माटोमा चाहिँ रोप्नुपर्छ। पटिङ मिक्सको कुरा गर्नुपर्दाखेरि चाहिँ मैले यहाँनिर 60% बलुवा लिएको छु होइन, अनि त 20% जति चाहिँ मल लिएको छु। घरमै बनाएको कम्पोस्ट थियो मेरोमा। म चाहिँ त्यो छिल्काहरू फ्याँक्दिनँ क्या, सब्जीहरूको प्याजहरूको छिल्का फ्याँक्दिनँ, एउटा भाँडामा जम्मा गर्छु। अनि पत्तासँग मिक्स गरेर त्यो एउटा भाँडामा म चाहिँ त्यसलाई त्यसरी कम्पोस्ट बनाउँछु घरमै। अनि 20% चाहिँ के अरे गोबरको मल चाहिन्छ पाकेको। अनि त्यति हालेपछि चाहिँ हाम्रो पटिङ मिक्स रेडी हुन्छ। अनि तपाईँले डाइरेक्ट यो किनभने कटिङ सारेको हो त, डाइरेक्ट बलुवामै कटिङ सारेर अनि त्यसको जरा आए पछाडि 2-3 महिना पछाडि जरा हालिहाल्छ। जरा आए पछाडि चाहिँ एकैचोटि यसरी पटिङ मिक्स बनाएर सार्दा नि हुन्छ, तर मैले चाहिँ डाइरेक्ट नै सारेको, यसरी पनि सर्छ। अब जस्तो गर्दा नि आफूले जस्तो सजिलो लाग्छ त्यस्तै गर्दा चाहिँ हुन्छ। किनभने मैले पनि धेरै भइसक्यो नि त प्लान्टहरू रोपेको, एकदमै धेरै अगाडिदेखि नै गर्दै आएको, त्यही भएर त्यो गर्दा गर्दा आफूलाई पनि अलिअलि नलेज हुँदो रहेछ क्या। अनि यो फेब्रुअरी लास्ट अनि मार्च फर्स्टतिर चाहिँ एकदमै बेस्ट सिजन हुन्छ प्लान्टहरूको रिपटिङ गर्नु होइन, यसरी प्लान्टहरू कटिङ सार्नु चाहिँ एकदमै बेस्ट सिजन हो। सो तपाईँहरूलाई पनि कटिङहरू गर्नु छ या त सार्नु छ भने यति बेला सार्नु होला। सो गाइज, यति नै हो। सो यो प्लान्ट चाहिँ कसकोबाट ल्याएको भन्दा चाहिँ हाम्रो विवेक दादाकोबाट ल्याएको। Thank you विवेक दादा for giving me this plant है। बाहिर किन्नु पऱ्यो भने कति महँगो पर्छ। So guys, thank you for watching. फेरि पनि भेट्नेछौँ नेक्स्ट भ्लगमा। अहिलेको लागि बाई बाई।